हेलो नमस्कार फ्याबुलो शेर्पा भ्लगमा हजुर नयाँ नयाँ स्वागत छ। आज शेर्पा कहाँ आएको छ भने चाहिँ यहाँ रबर देख्नु भएको छ तपाईँहरूले।
हाम्रो यो युवाले एउटा प्रडक्ट लिएर आउनु भएको रहेछ।
यहाँ रबर, यहाँ रबरको मिसेस किन यहाँ आयो भन्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई यादै छ अर्ग्यानिक गोर्खे घरमा अर्ग्यानिक टी ल्याएर चाहिँ यहाँ आइरहेको छु।
खासै त्यो प्रडक्ट चाहिँ के हो कसो हो अलिक जानकारी गराइदिनु।
तपाईँहरूलाई यादै छ शेर्पा अस्ति भ्लगमा देखाएको थिएँ। किनकि अब गाउँ बस्तीमा तपाईँहरूलाई यादै छ किन अर्ग्यानिक सामानहरू सबै बिक्रीपट्टा यहीँ हुँदैछ। अब रबरको तपाईँहरूलाई यादै छ। किनभने चाहिँ अहिले चाहिँ अब खुसीको कुरा तपाईँहरूलाई अस्ति मैले भ्लगमा देखाएको थिएँ। किनभने अब गाउँमै अब प्राइभेट अब जुन लिमिटेड अब टी गार्डनको अब प्लस अब यता चाहिँ अब प्राइभेट खोलेको यहाँ जुन अब हामी खोलिरहेछ यहाँ जुन अस्ति म तपाईँलाई भ्लगमा देखाएँ होइन।
ए हल्ला नगर न, भिडियो हुँदैछ।
आज चाहिँ उहाँ अनरहरू अनि उहाँको मिसेसहरू र मेरो मिसेसहरू आएको छ यहाँ रबरकोमा चाहिँ। आएर चाहिँ यहाँ चाहिँ चियापत्ती जुन टी छ त्यो ल्याएर चाहिँ टक्कै देखाएर चाहिँ अब के कसो रहेछ अब यहाँ होइन रबरकोमा अब उनीहरू खुसी मान्यो।
ल साथीहरू, फेरि पनि आज हाम्रो यहाँ युवाहरूले एउटा राम्रो प्रडक्ट लिएर आउनु भएको रहेछ।
किनकि रबर पनि अब छक्कै पऱ्यो अब यहाँ गाउँमा अस्ति मैले भनेको थिएँ र पनि अब तपाईँहरूलाई के कसो लाग्छ भ्लगमा चाहिँ, किन यहाँ रबरकोमा ल्याएर चाहिँ अब बेचबिखन होस् भन्ने होइन।
यो प्रडक्टको
मेरो नाम चाहिँ सुब्याल
अर्ग्यानिक घरमा चाहिँ मैले नै भनेको गोर्खे घरमा चाहिँ लानुपर्छ यस्तो चाहिँ भन्दाखेरि चाहिँ उहाँ अनरहरू पनि आउनु भएको छ, अन्त म्याडम पनि आउनु भएको छ, उहाँको मिसेस पनि, अनि मेरो मिसेस पनि आएको छ। हामी यहाँ पनि आएको छु, सबैजना आएको छु। हेर्नुहोस् आजको भिडियो के कसो लाग्छ शेर्पा भ्लगमा।
खास यो प्रडक्ट चाहिँ खासमा चाहिँ हामीले चाहिँ यो छोटा मङ्गवा यहाँ माथि है, तिनचुलीदेखि मुनि त्यहाँनिर चाहिँ हामीले एउटा small tea processing unit है हामीले खोलेको छौँ, जसमा चाहिँ हामीले यो लामाहट्टा, पुबुङ अनि तिनचुलेकै यो टी फार्मर्सहरूकोबाट है, प्राइभेट टी फार्मर्सहरूकोबाट चाहिँ हामीले उहाँहरूबाट चाहिँ काँचो पत्ती लिएर चाहिँ एउटा टी चिया प्रोसेस गरेर है, चिया बनाएर चाहिँ हामीले चाहिँ मार्केटमा ल्याउँदैछौँ है
यहाँ जो टी गार्डन भन्दा पनि अब तपाईँलाई प्राइभेट लिमिटेड टी अर्ग्यानिक टीको भाइ भेन्जे भाइ हुनुहुन्छ। उहाँ पनि जुन टी गार्डन अनरसँग आउनु भएको छ भने टी फ्याक्ट्रीको अनरसँग आउनु भएको छ भने रबर पनि हुनुहुन्छ यहाँ।
चियापत्ती।
चियापत्ती।
अह, भनेपछि यहीँ हाम्रो माथि निमा सरको फ्याक्ट्रीबाट
हजुर, निमासरकै फ्याक्ट्री हो, तर उसकोबाट चाहिँ हामीले
हजुर, पहिला चलाउनु भएको थियो उहाँले,
ए तपाईँले अहिले प्रोसेस गर्नुहुँदैछ,
लिजमा
अहिले एक महिना
एकदमै राम्रो छ है। यो क्षेत्रको जति पनि निक्लिरहेको अहिलेको चियापत्तीहरू चाहिँ तपाईँहरूले त्यहीँनिर प्रोसेसिङ गरेर बनाउनु हुँदैछ।
हजुर
भनेपछि के आज स्याम्पल ल्याउनु भएको छ तपाईँले?
स्याम्पल लिएको छौँ हामीले।
लु अलिक गोर्खे सन्तानहरूको लागि नै यो भिडियो हामी पस्किँदैछौँ र उहाँको चियापत्तीको क्वालिटी के कसो रहेछ त्यो पनि म तपाईँहरूलाई देखाउने छु है। एकदमै राम्रो, यहाँ धेरै नै साथीहरू आइरहनुहुन्छ नि त आफ्नो आफ्नो प्रडक्ट ल्याएर है।
हजुर
त्यसरी नै तपाईँहरूले सबैलाई welcome छ मेरोमा, आउनुहोस्। हामी नै मिलेर यस क्षेत्रको चिजहरूलाई हामीले यसरी अगाडि बढाउँदै लानुपर्छ है। त्यो गर्नुले उहाँहरूले खोलेको त्यो जुन फ्याक्ट्रीले चाहिँ आज धेरैलाई रोजगार पनि पुगिरहेछ, खुसी पनि लाग्छ मलाई होइन। मैले पनि यो बनाएको थिएन, उहाँहरूले पनि यहाँ ल्याएर हामी राख्छौँ भन्ने एउटा सोच राखेर ल्याउनु भयो र यहाँ आउने धेरै दर्शकहरूले किनेर पनि लानुहुँदैछ।
अर्ग्यानिक। हजुर
आज तपाईँलाई म लाइभ प्रुफ तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो अहिले स्टलमा धानको चामल, कोदोको पिठो, मकैको चामल केही पनि छैन, सकिसक्यो।
हजुर
अब भोलि मैले बुक गरिरहेको छु, अब यहाँ जाँदैछ भनौँ न है।
ठिकै हो,
राम्रो क्वालिटीमा कम्ती प्रफिटमा हाम्रो चिज बिक्री भइरहेछ।
राम्रो राम्रो राम्रो।
त्यसो गर्नुले हाम्रो यहाँ उत्पादन गर्नेलाई धेरै फाइदा हुन्छ। ल ठिक छ, ढिला नगरी तपाईँको प्रडक्टलाई हेरौँ न त हामी कस्तो रहेछ है।
नाम
हुन्छ।
यो चाहिँ कुन चाहिँ हो तपाईँको भनिदिनु
हजुर
यो चाहिँ हाम्रो ब्ल्याक टी हो है, फर्स्टको लामा टिज भनेर चाहिँ हामीले चाहिँ नाम राखेको छौँ, किनकि हामी चाहिँ एउटा टी फ्यामिलीको बिलङ गर्छौँ है, टी फ्यामिलीमा।
पऱ्यो। लामा टिज हो। अच्छा अच्छा,
जस्तै मेरो बराजुदेखि लिएर होइन, मेरो बाजे है, मेरो बडाहरू उहाँहरू सबै चियामा काम गर्नुभएको क्या। अन्त स्वयं मेरो जोजु हुनुहुन्छ है, उहाँ आउनुभएको छ हामीसँगै है, र उहाँ चाहिँ एउटा टी मास्टर भएको कारणले गर्दा चाहिँ उहाँलाई
हजुर हजुर, अच्छा अच्छा। उहाँलाई अलिकति बोलाउनु मिल्दैन फ्रेममा?
एकदम मिल्छ है, मिल्छ होइन।
एकदम बोलाइदिनुहोस् न त यो टीको विषयमा अलिकति।
टी यो चाहिँ लामा टिज भनेर चाहिँ हामीले राखेको छौँ है हाम्रो कम्पनीको नाम। र हामी चाहिँ एउटा अब अघि नै भनिहालेँ होइन, हामी एउटा टी फ्यामिलीको मतलब टी फ्यामिलीबाट बिलङ गर्छौँ।
कति लानुपर्छ है एउटा टी चाहिँ।
जस्तै मेरो बराजुदेखि लिएर मेरो बाजे सबै चियामा काम गर्नुभएको हो क्या। अन्त हामीलाई चाहिँ अब चियाको बारेमा चाहिँ लाइक फ्यामिलीबाटै सोर्स अफ इन्कम नै चिया नै थियो क्या।
चियापत्तीबाटै छ।
मेरो बराजुहरू ब्रिटिस टाइमदेखि है उनीहरू चियामा काम गर्नुभएको। मेरो बाजे उहाँलाई धेबा गार्डन बाउ पनि भनिन्थ्यो होइन, नामरिङमा गर्नुहुन्थ्यो गार्डन बाउ। र मेरो बडाहरू चाहिँ उहाँहरू चाहिँ यो टी गार्डन्समा म्यानेजर गर्नुहुन्थ्यो कि। अन्त अब हामी पनि अब त्यही लेगेसी नै फलो गरेर चाहिँ हामीले पनि एउटा अब सानो लोकल होइन, अर्ग्यानिक है, अर्ग्यानिक यो चियाको अब त्यही अब हाम्रो फ्यामिलीमा चाहिँ खतम नहोस् भनेर चाहिँ हामीले चाहिँ त्यो पनि सुरु गर्नु खोजेको हो है।
गर्दैछ।
अन्त त्यो पनि हो, प्लस अब एउटा लामाहट्टा, पुबुङ र तिनचुलेलाई चाहिँ एउटा अब त्यो नाम पनि हामीले चाहिँ चिनाउनु खोजेको चियाको उत्पादनमा चाहिँ होइन।
तिनचुले
अब दार्जिलिङ टी भनेर त वर्ल्ड फेमसै छ, तर लामाहट्टा, पुबोङ र तिनचुले भन्ने चाहिँ धेरै कम, अब यहाँकै मान्छेहरूले मात्रै चिनिन्छ क्या।
एकदमै राम्रो छ एकदम।
र यो चियालाई चाहिँ अब यहाँ पनि एउटा क्वालिटी टी बनिन्छ भन्ने एउटा हाम्रो चाहिँ उयो छ, इन्टेन्सन छ होइन। एउटा हाम्रो
यसमा चाहिँ कस्तो छ यो फर्स्ट चाहिँ के हो, यो कुन चाहिँ क्वालिटीको हो?
यो चाहिँ हामीले ब्ल्याक टी बनाएको छौँ है। हाम्रो चाहिँ दुईवटा टाइपको चिया बनाउँछौँ हामीले फ्याक्ट्रीमा, एउटा ब्ल्याक टी होइन, जुन चाहिँ प्रोसेस गरेर फर्मेन्ट गरेर कालो बनाउँछौँ हो।
यो ब्ल्याक टी हो। हजुर हजुर।
एउटा चाहिँ लाइट लिकर भन्छ, त्यसको चाहिँ भिजाउँदाखेरि पहेँलो पहेँलो रङ आउँछ क्या। त्यो चाहिँ एकदमै अब आफ्नो आफ्नो टेस्ट प्रेफरेन्स हो, जस्तै कसैलाई ब्ल्याक टी मनपर्छ, कसैलाई लाइट लिकर मनपर्छ होइन।
यो कति ग्राम छ हजुरको?
यो चाहिँ 100 ग्राम छ, यो 100 ग्राम छ
100 ग्राम।
प्राइस कति हो भन्नु?
हो।
यसको चाहिँ अहिले रिटेलरमा कति छ तपाईँको?
रिटेलमा चाहिँ यसको अहिले 200
200 चाहिँ यो 100 ग्राम्सको चाहिँ 200 हो।
100 ग्राम।
अच्छा अच्छा। अनि अर्को
अन्त लाइट लिकर चाहिँ रिटेलमा चाहिँ 250 छ, 250 छ हो।
250 छ। कतिको अहिले मार्केट छ हजुरको यो?
अब हालैमा हामीले फर्स्ट अब यही वर्ष नै हामीले फर्स्ट क्लासको यो के भन्नु प्रडक्ट हामीले निकाल्यौँ होइन।
एकदमै
मार्केटमा भर्खर हामीले प्याकेटिङ गरेर भर्खर निकाल्दैछौँ र अब मार्केट त अब लिँदैछ बिस्तारै होइन।
ल ठिकै छ है। ल साथीहरू, उहाँ
राङवाङ चामोङ एरियामा छ।
हजुरको शुभ नाम सबैभन्दा सोनाम लामाज्यू, कहाँदेखि हुनुहुन्छ?
सोनाम लामा। हजुर, म त अब तकदाहकै हो भन्नु।
तक्दा क्यान्टिनमा नै तपाईँको।
हजुर,
यो रामबाङमा पनि छ, अरू अन्य
राङवाङमा पनि छ। हजुर, त्यो चाहिँ सानो छ। अन्त अर्को फ्याक्ट्री चाहिँ, दुईवटा फ्याक्ट्री चाहिँ नेपालमा छ।
नेपालमा पनि चल्दैछ, लामास टीमै छ।
हजुर हजुर।
अनि यो हजुरलाई अहिले हाम्रो भिडियो हेरेर दर्शकले सोझै मगाउनु पऱ्यो भने चाहिँ कहाँ कन्ट्याक्ट गर्नु पऱ्यो?
सोझो अहिले अब दार्जिलिङमा चाहिँ हामीले पहिलो पहिलो अब राङवाङमा पनि प्रोजेक्ट गरेको 2 वर्ष जस्तो मात्रै भयो। यहाँ पनि अब यही साल मात्रै हामीले हात हालेको छौँ।
हजुर
अब हाम्रो मेन उद्देश्य चाहिँ के हो भने यसरी ठुलो ठुलो यो प्लान्टेसनबाट उत्पादन गरेको चिया होइन, विशेष गरी सानो कृषकहरूले चाहिँ रोपेको चियाहरूबाट चाहिँ हामीले चाहिँ चिया बनाउने भन्ने एउटा उद्देश्य हो।
एकदम
नेपालमा पनि हामीले त्यसरी थालेको। नेपालमा चाहिँ हामीले गरेको झन्डै 22 वर्ष जस्तो भइसक्यो।
त्यहाँ राम्रै छ तपाईँको रिजल्ट, राम्रै छ।
हजुर हजुर।
भनेपछि धेरै दर्शकले यो चिया 22 वर्ष अगाडिदेखि खाँदै आएको।
दर्शकले भन्दा पनि अब हाम्रो नेपालको चाहिँ प्रायः जुन चियाहरू छ त्यो चाहिँ फ्रान्समा बिक्री हुन्छ।
अच्छा अच्छा,
फ्रान्समा हाम्रो एउटा पार्टनर छ पालिया देथे भन्ने, उहाँहरूको चाहिँ 55वटा पसल दोकान भनौँ न त्यस्तो छ।
हजुर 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 हजुर। त्यहाँ यो चिया चल्दै आएकै छ, 22 वर्ष अगाडिदेखि नै छ।
र हजुर, त्यहाँ चाहिँ एकदमै हजुर
ल है, यहाँ यसपालि चाहिँ तपाईँहरू आउनुभयो, मलाई पनि खुसी लाग्यो होइन। तपाईँ हामीले गर्ने नै भोकल फर लोकल भनेको जस्तै होइन, हाम्रो क्षेत्रमा भएको कुरोहरूलाई हामी अगाडि लाने हो।
हजुर
आज मेरोमा आउनुभएको छ, धन्यवाद तपाईँलाई। कति प्याकेट लिएर आउनुभयो त अहिले?
अहिले हामीले लिएको छौँ है, हाम्रो जो जसले यसो गर्नुहुन्छ मालिकले हो।
अनि तपाईँलाई त्यही त हाम्रो दर्शकले चाहिँ सोझै चिया पिउने त यहाँ त अब कोही नहोला, मतलब।
गर्ने हो भने चाहिँ हामीले अर्कै खाले चिया बनाउनु पर्छ।
हजुर हजुर
यो सबै कुराहरू हुन्छ। यो सबै कुरा हामीले हेरिरहेका छौँ अहिले।
हजुर हजुर,
ल त्यसको एउटा रोडम्याप बनिसकेमा चाहिँ पछि मात्रै हामीले चाहिँ मार्केटिङ चाहिँ पक्का यसरी गर्नुपर्ने रहेछ भन्ने त्यसको एउटा दृष्टि या भिजन बनिन्छ पछि।
एकदमै है, एकदमै धन्यवाद छ।
हजुर।
राम्रो रहेछ त।
कस्तो छ बहिनी?
दामी रहेछ।
सेट दामी, सेट दामी,
दामी?
राम्रो लाग्यो।
भोलि बिहान चाहिँ अब
दामी बनाएको यो।
पिएर पनि हेर्नुहोस् है
पिएर
यो पहिलो पत्ती रहेछ।
हामीले। हजुर।
हजुर, फर्स्ट।
ल रबाको आमा तपाईँले देख्नुहुँदैछ,
ल यता यता मेरो मिसेस, ल आउनु।
ल धन्यवाद है तपाईँहरू सम्झेर
यहाँ रबाको मिसेस,
ल हुन्छ हुन्छ है,
ल्याइदिनु भयो।
यता हाम्रो यहाँ
मुरी मुरी धन्यवाद।
ल सो हस् हस् हस्, एकदमै एकदमै है।
अनुहारबाटै गर्नु पऱ्यो।
तपाईँहरूलाई पनि धन्यवाद छ। अनि देश विदेशबाट हेरिरहनु भएको छ आज हाम्रो युवा।
हवस् तपाईँहरूलाई के कसो लाग्यो शेर्पा भ्लगमा? आज चाहिँ हाम्रो त्यो जुन टी फ्याक्ट्रीको यहाँ सरहरू आउनु भएको थियो, सोनम सर अनि मिसेसहरू, मेरो मिसेस पनि आएको छ। अनि हामी चाहिँ किन आएको भन्दाखेरि चाहिँ तपाईँलाई त्यो टीको विषयमा चाहिँ यहाँ जो गोर्खे घरमा जो अर्ग्यानिक टी ल्याएर पनि हामीले देखाउन सकोस् भन्ने चाहिँ अब हाम्रो पनि जिज्ञासा हो। कतिले मन पराउँछ होइन, कतिले मन पराउँदैन। र पनि अब नेपाली नेपालीमा जे पनि मिलेर बाँचेर साटेको नै एउटा मुटु हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसै भन्दै आजको भ्लग यतिमै समाप्त गर्छु। बादमा भेट्नेछु हजुरहरूसँग। आजलाई बिदा पाउँ, बाई बाई।